नमस्कार सम्पूर्णमा। एसईई दिएर रिजल्टको प्रतीक्षामा बसेका भाइ बहिनीहरूको लागि अब रिजल्ट आउट हुने मिति नजदिक आइसकेको छ। रिजल्ट कहिले प्रकाशन हुँदैछ र रिजल्ट प्रकाशन भइसकेपछि आफ्नो रिजल्ट आफैले मोबाइलबाट कसरी हेर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। रिजल्ट आउने मिति फिक्स्ड डेट भने तोकिएको छैन। रिजल्ट प्रकाशन भइसकेपछि आफ्नो रिजल्ट कसरी चेक गर्ने भनेर तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोम अथवा गुगललाई ओपन गर्नुहोला, कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि see.ntc.net.np लेखेर सर्च गर्नुहोला। यसरी तपाईले सर्च गरिसकेपछि यहाँनिर तपाईले प्रथममै देख्न सक्नुहुनेछ एसईई रिजल्ट 2080 भनेको छ। यसमा तपाईले क्लिक गर्नुहोला रिजल्ट चेक गर्नको लागि। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि तपाईले आफ्नो रिजल्ट मात्र हेर्नको लागि यहाँनिर सिम्बल नम्बर राख्नुहोला र सर्च रिजल्टमा क्लिक गरिदिनुहोला। यदि तपाईले मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने, ग्रेड सिट सहित हेर्न चाहनुहुन्छ भने यहाँनिर बीचमा सी होम छ नि, त्यसको राइट साइडमा ग्रेड सिट देख्न सक्नुहुनेछ। यसमा तपाईले क्लिक गरिदिनुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला र सिम्बल नम्बर राखिसकेपछि आफ्नो डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि सर्च रिजल्टमा क्लिक गर्नुहोला। डेट राख्दाखेरि तपाईले इयर, मन्थ अनि डे राख्नुहोला र तपाईले सर्च रिजल्टमा क्लिक गरिसकेपछि आफ्नो ग्रेड सिट सहित रिजल्ट हेर्न सक्नुहुनेछ। यदि तपाईसँग इन्टरनेट छैन र तपाईसँग एनटिसीको सिम छ भने तपाईले 1600मा कल अथवा म्यासेज गरेर पनि तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। एसएमएस मार्फत तपाईले थाहा पाउन चाहनुहुन्छ भने यहाँनिर एसएमएस मार्फत यसरी चेक गर्नु भनेर यहाँनिर इक्जाम्पल दिएको छ। Type ACE space symbol number and send SMS 1600, 1600मा आफ्नो सिम्बल नम्बर सेन्ड गरेपछि तपाईको रिजल्ट के भएको छ भनेर तपाईले सजिलै चेक गर्न सक्नुहुनेछ। रिजल्ट आइसकेपछि लाइभ रिजल्ट पनि हामी चेक गर्नेछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।